दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। म पनि फस्छु कि भन्ने डरले शेयर बजारमा पहिरो लगाएको हो, अर्थमन्त्रीको सनसनीपूर्ण खुलासा। झलनाथले प्रतिक्रियावादी सहितको अडान दिएको भन्दै पार्टीभित्र कलह पैदा गरेको प्रचण्डको आरोप। बालेन्द्र शाहले रासपा महाधिवेशनमा उद्घाटन गर्ने सम्बोधन गर्ने भएका छन्। कानुन निर्माणबारे मन्त्रालयगत छलफल सकियो, छिट्टै मस्यौदा बनाउने मन्त्रीहरूको आग्रह। विद्युत पोलमा मर्मत गर्दै गर्दा करेन्ट लागेर प्राधिकरणका कर्मचारीको मृत्यु। रासपामा रवि र बालेन सर्वसर्वा उपसभापति र महामन्त्रीमा भने महाभिडन्त। सम्पत्ति छानबिन आयोगको कार्यशैलीमाथि प्रश्न उठ्न सक्छ, सभापति थापा। यी हुन् मन्त्री परिषदले गरेका 6 महत्त्वपूर्ण निर्णय। काठमाडौँबाट पनि फिर्ता भयो रवि लामिछाने विरुद्धको मुद्दा। प्रधानमन्त्री कार्यकालबाट अख्तियार पदाधिकारी थन्काइएको भन्दै विपक्षीहरूको आपत्ति। संवैधानिक निकायमा प्रधानमन्त्रीको धावा। सम्पत्ति छानबिनको विषयमा सरकारको कार्यशैलीप्रति गगन थापाले उठाए प्रश्न। बैतडीमा बस दुर्घटना, शिक्षकको मृत्यु, 10 जना घाइते। रासपाले महाधिवेशनमा विदेशी पाहुना बोलाएन। सरदर भन्दा 6 दिन ढिलो नेपाल भित्रियो अहिलेको मनसुन र त्यसैगरी 10% संख्या नीति झन्डै सर्कियो। सरकार र निजी क्षेत्रहरूको टकराव कसरी गर्ला त समाधान? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सम्पत्ति छानबिनको विषयमा सरकारको कार्यशैलीमाथि गगनले उठाए प्रश्न। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले कानुनी प्रबन्ध नै नगरी गठन गरिएको सम्पत्ति छानबिन आयोगको कार्यशैलीमाथि भविष्यमा प्रश्न उठ्न सक्ने भन्दै आपत्ति जनाएका छन्। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल संवादको कार्यक्रममा थापाले सरकारको शासकीय सुधारको कार्यसूची आवश्यकता कानुनी प्रबन्ध आयोग बनाउने उल्लेख भए तापनि कानुनी प्रबन्ध नै नगरी आयोग गठन भएकाले त्यसको स्वतन्त्रता, स्वयंता र कार्यशैलीमा भविष्यमा उठ्न सक्ने विवाद उत्पन्न हुन सक्ने चेतावनी दिएका छन्। उनले नेपालमा आर्जन गरेको तर विदेशमा लुकाएको सम्पत्ति छानबिन हुने गरी कानुनी आधार बनाउनु पर्ने समेत धारणा राखेका छन्। सभापति थापाले हरेक प्रकरणको छानबिन हुनुपर्ने, दोषी देखिए कारबाहीको दायरामा ल्याउनु पर्ने, आफू त्यसमा प्रश्न रहेको समेत जानकारी दिएका छन्। राहदानी छपाई प्रकरणमा पनि गल्ती गर्नेलाई कारबाही गर्नुपर्ने भन्दै सरकारले कानुनी प्रक्रियाको ख्याल गर्नुपर्ने थापाको भनाइरहेको छ। उनले अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री कार्यालयमा अख्तियारका पदाधिकारी थुनिएको भन्दै विपक्षीहरूको आपत्ति। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले गत चैतमा संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्याएर आफू अनुकूल व्यवस्था गर्यो। 6 सदस्यीय संवैधानिक परिषद यसअघि कुल सदस्य संख्याको स्पष्ट बहुमत कम्तीमा 4 जना आवश्यक पर्ने परम्परा वा कानुनी बाध्यता थियो। तर बालेन शाहको अध्यादेश अनुसार उपस्थित संख्याको 50% 3 जना मात्र उपस्थित भए पनि निर्णय गर्न सकिने र त्यसमा प्रधानमन्त्रीको मत जित हुन सक्ने बताइएको थियो। अर्थात् त्यस्तै बहुमत मानिने प्रावधान राखियो। यसको असर तत्कालै न्यायालयमा देखिएको थियो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्ति वर्गीयता क्रम मिचिएको विषयले न्यायपालिकाभित्र र बाहिर ठूलो तरङ्ग ल्यायो। वरिष्ठ सूचीमा चौथो नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेर नियुक्ति गरिएको थियो। हाल प्रधानमन्त्री बालेनको सल्लाहकार टिमबाट स्वतन्त्र संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफू अनुकूल चलाउन खोजिएको भन्दै संसदमा विरोध भइरहेको छ। शुक्रबार प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद खडग बहादुर बुढाले प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियार पदाधिकारीलाई थर्काउने र हुकुम चलाउने को हुन् भनी प्रश्न गरे। प्रधानमन्त्री कार्यालयमा बोलाएर कानुन र संवैधानिक नचिनेका गिरुवाहरूले मुलुकमा मुलुक चलाउने काम गरेको भन्दै उनले आपत्ति जनाएका छन्। सांसद बुढाले प्रश्न उठाएका हुन्। उनले सबै मन्त्रालयहरूमा मन्त्री देखाउने अनुहार मात्रै भएको तर त्यहाँ चलाउने अर्कै दृश्य शक्ति रहेको, अदृश्य शक्ति रहेको भन्दै यस्तो हरकत लोकतन्त्रका लागि शुभ संकेत नरहेको बताएका छन्। यसअघि बिहिबार पनि संसद बैठकमा काङ्ग्रेसले अख्तियार पदाधिकारीमाथि प्रधानमन्त्री कार्यालयबाट धम्की दिएको भन्दै आपत्ति जनाएको थियो। प्रधानमन्त्री कार्यालयमा बोलाएर प्रधानमन्त्री शाह र उनको टिमले अख्तियारका प्रमुख लगायत पदाधिकारीहरूमाथि धम्की दिएको विषयमा सत्य तथ्य बाहिर ल्याउनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेस सांसद नरेन्द्र कुमार केरुङको माग थियो। उनले संवैधानिक आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा फोन चेक गरेर धम्की दिँदै फलानु विरुद्ध पक्राउ पूर्जी जारी गर्न लगाइदिनु, नत्र गम्भीर बनाइदिन्छु, साथै यसबारे प्रधानमन्त्री स्वयंले संसदमा आएर जवाब दिनुपर्ने उनले माग समेत राखेका छन्। त्यसैगरी प्रतिपक्षी दल राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि सरकारका पछिल्ला गतिविधिको संवैधानिक मर्यादा, मुलुकको सार्वभौमसत्ता र संघ संस्था स्वामित्वमाथि गम्भीर प्रश्न खडा गरेकी छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै संवैधानिक निकायको स्वतन्त्रतामाथि हस्तक्षेप भइरहेको आरोप लगाएकी छन्। प्रधानमन्त्री कार्यालयमा सल्लाहकार तथा सहयोगीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई 9 घण्टासम्म नियन्त्रणमा लिएर दबाब दिएको विषय सत्य तथ्य बाहिर ल्याउन माग गरेकी हुन्। राज्यका विभिन्न मन्त्रालय र प्रधानमन्त्री कार्यालयका निजी सचिवालयहरूले प्रभाव पारेको अस्वाभाविक रूपमा बढेको भन्दै यस्तो कार्य स्थगित गर्न प्रशासनिक संयन्त्रलाई कमजोर बनाएको टिप्पणी गरेकी छन्। विधि र प्रक्रिया भन्दा व्यक्ति प्रभावलाई प्राथमिकता दिने प्रवृत्ति संस्थागत स्मृत रहोस् भनेर उनी खुशबु ओलीले सचेत समेत गराएकी छन्। कार्यपालिका प्रधानमन्त्री शक्तिशाली हुन्छ र हुनु पनि पर्दछ, तर संवैधानिक निकायहरू उनीप्रति उत्तरदायी हुनु फरक कुरा हो। लोकतन्त्रमा अख्तियार, न्यायालय र निर्वाचन आयोग जस्ता सङ्घ संस्थाहरू सरकारको नियन्त्रणभन्दा बाहिर र संसदप्रति जवाबदेहिता हुनुपर्दछ। रासपामा रवि र बालेन सर्वसेवा, उपसभापति र महामन्त्रीमा भने महाभिडन्त देखिँदैछ। सत्तारूढ दल रासपा पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारेको छ। रासपाको प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7 गतेदेखि 9 गतेसम्म भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौराहामा आयोजना हुँदैछ, जसका लागि रासपाले सम्पूर्ण तयारी गरिरहेको छ। पार्टीको केन्द्रीय समिति बैठक समेत शनिबार साँझ भरतपुरमा बस्दैछ, जुन बैठकले पार्टीको विधान पारित गर्ने जनाइएको छ। रासपाको यो महाधिवेशनले एक सभापति, एक वरिष्ठ नेता, 3 उपसभापतिका पदाधिकारी छान्नेछ। त्यस्तै रासपामा हाल 25 सदस्यीय सचिवालय छ। महाधिवेशनपछि सचिवालय सदस्य संख्या 33 बनाउने तयारी भइरहेको छ। त्यसैगरी सभापति मनोनित गर्ने केन्द्रीय सदस्य सहित यसको संख्या 51 पुर्याइने तयारी पनि गरिएको छ। त्यस्तै गरी केन्द्रीय पदाधिकारीमा 13वटा, 19 केन्द्रीयमा 19 समिति रहने पनि बताइएको छ भने अब केन्द्रीय समितिको संख्या 129 गर्ने समेत बताइएको छ। 158 पुर्याउने तयारी भइरहेको छ। सभापति लामिछानेले मनोनित बाहेक सबै केन्द्रीय सदस्यहरूको चयन समेत यही महाधिवेशनले गर्नेछ। त्यसका लागि सकेसम्म सर्वसहमत नभएमा निर्वाचन हुने पक्का पक्की देखिएको छ। रवि बालेन सर्वसहमत रूपमा हुने। आगामी महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दा गर्दै प्रमुख पद महामन्त्रीमा धेरैको नजर लागेको छ। तर वरिष्ठ नेता र सभापति पदमा भने निर्वाचन हुनेदेखि नै पार्टीका संस्थापक रवि लामिछाने नै पहिलो राष्ट्रिय महाधिवेशनबाट सर्वसहमत रूपमा सभापति चयन हुनेछन्। उता प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह पनि प्रतिस्पर्धा गर्ने कोही हुने छैनन्। रासपाको बुधबार बसेको सचिवालय बैठकले नै सभापति र वरिष्ठ पदमा निर्वाचन नहुन नसक्ने बताएका छन्। मुख्यतः रासपा निर्वाचन अघि नै जोडिएको शक्तिहरूलाई एकीकृत गर्न पनि यो महाधिवेशन महत्त्वपूर्ण हुनेछ, जुन कारण पनि सभापति रवि लामिछानेले पहिलो राष्ट्रिय महाधिवेशनलाई एकताको महाधिवेशन भनेर व्याख्या गर्न चाहन्छ। हालैकै पार्टी बैठकले विधानमै समेट्ने गरी बालेनलाई वरिष्ठ नेता बनाउँदै बालेन रवि पछि दोस्रो तहको नेताको हैसियतमा रहनेछन्। उपसभापति र महामन्त्रीमा निर्वाचन। रासपामा सभापतिपछि उपसभापतिको वरीयता अघि रहन्छ। यो कारणले पनि उपसभापतिलाई पार्टीको भावी सभापतिको रूपमा पनि लिइने गरेको छ। तसर्थ उपसभापतिपछि धेरै नेताहरूको नजर परेको छ। अर्कोतर्फ महामन्त्रीले रासपाको इन्जिनको रूपमा भूमिका खेल्ने हुनाले पनि यो पदमा धेरैको हानथाप रहेको पक्का छ। किनकि रासपाको विधानमा महामन्त्रीलाई केन्द्रीय कार्यालय सञ्चालन, दैनिक कार्यहरूको व्यवस्थापन, समन्वयन केन्द्र समिति, कार्य सम्पादन समितिको बैठक तयार गर्ने, निर्णय कार्यान्वयन तथा अभिलेखीकरण गर्ने सम्मको अधिकार दिएको छ। त्यस्तोमा रासपाको महामन्त्री बन्ने धेरै नेताहरूले आकांक्षी राखेका छन्। तसर्थ शक्तिशाली पार्टीको आकांक्षा अनुसार को बन्ला त महामन्त्री, निकै कुलतुलता देखिएको छ। उपसभापतिको दौडमा पनि उस्तै।
रासपाको विधान अनुसार पार्टीमा 3 उपसभापति रहने व्यवस्था छ, तर हाल स्वर्णिम वाग्ले मात्रै उपसभापति छन्। गत वर्ष विधान परिमार्जन गरेर 3 उपसभापति रहने व्यवस्था बनाइएपछि डिपी अर्याल र स्वर्णिम वाग्ले मात्रै उपसभापति थिए। अर्का एक महिला उपसभापति चयन हुन सकेको थिएन। उपसभापतिहरूका एक डिपी अर्याल सभामुख बनिसकेका छन्। यो कारणले आगामी महाधिवेशनले एक महिला सहित 3 उपसभापति निर्वाचन गराउनेछ। यो पटकको महाधिवेशनमा स्वर्णिम वाग्ले सहित परराष्ट्र मन्त्री समेत रहेका शिशिर खनाल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, कानुन मन्त्री सविता गौतम, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, प्रधानमन्त्रीको सचिवालय हेरिरहेका अमित शाह, समीक्षा बास्कोटा, लीला अधिकारी, तोसीमा कार्की लगायत नेताहरू उपसभापतिको दौडमा देखिएका छन्। महामन्त्री कसको नजर। रासपामा महत्त्वपूर्ण पद मानिएको महामन्त्रीका लागि पनि धेरैले दावी गरेका छन्। हाल यो पदमा कबीर बुर्लाकोटी, भूपदेव शाह यी दुई पात्र फेरि महामन्त्रीमा दोहोरिने चाहनामा व्यक्त गरेका छन्। उनीहरूका अलावा अन्य नेताहरू पनि महामन्त्री बन्ने तीव्र आकांक्षीको रूपमा अगाडि बढेको देख्न सकिन्छ, जसमा प्रभावशाली नेताहरू विपिन आचार्य, दीपक बोहरा, मनिष झा, हरि ढकाल, यज्ञमणि न्यौपाने लगायतका नेताहरू महामन्त्रीमा भिड्न सक्ने देखिएको छ। सभापति र वरिष्ठ नेताका लागि निर्वाचन नहुने भएपछि उपसभापति र महामन्त्री पदमा भने तीव्र प्रतिस्पर्धा हुनेछ। मन्त्री परिषद बैठकका 6 निर्णयहरू। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल प्रसाद भट्टराईलाई नियुक्ति गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले बोर्डको अध्यक्षमा भट्टराई नियुक्ति गरेको सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जानकारी दिएका छन्। त्यसैगरी मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी प्रचलित कानुन संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय पनि गरेको छ। यी हुन् मन्त्री परिषद बैठकले गरेका निर्णयहरू। नेपाल विशेष सेवा ऐन 2042 साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। नम्बर 2, धितोपत्र बोर्डको अध्यक्ष पदमा डाक्टर गोपाल प्रसाद भट्ट कैलालीलाई नियुक्त गर्ने। नम्बर 3, सहकारी सम्बन्धी प्रचलित कानुनलाई संशोधन एकीकरण गर्न विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने। नम्बर 4, बचत तथा ऋण सहकारी नियम तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने। नम्बर 5, राष्ट्रिय सेवा दल सम्बन्धी कानुन संशोधन गर्न एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। नम्बर 6, संघीय संसदमा देहानका रूपमा प्रस्थान विधेयकहरूमाथि पेश गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी सरकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, सम्पत्ति शुद्धिकरण मनी अलाउन्डिङ निवारण ऐन 2064 संशोधन गर्न बनेको विधेयक, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पनि पास गर्ने भएको मन्त्री परिषदको निर्णयले शुक्रबार लामिछानेको माग बमोजिम सङ्गठित अपराधको अभियोग पत्र संशोधनका लागि फिर्ता लिन अनुमति दिएसँगै अब स्वर्णलक्ष्मी सहकारी सङ्गठित सम्बन्धी प्रकरणको मुद्दा मात्र बाँकी रहनेछ। जिल्ला न्यायाधीश आत्मदेव जोशीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीहरूमाथि लगाइएको सङ्गठित अपराधको अभियोग संशोधन गर्न आदेशमा भनिएको छ। लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोग भने कायमै रहनेछ। सुमन खनाल लगायतको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको लामिछाने सहितका प्रतिवादी सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा तत्काल महान्यायाधिवक्ता सविता भण्डारी बरालले निर्णय अनुरूप जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अभियोग पत्र संशोधन गर्ने निवेदन दिएको थियो। लामिछाने समेत 39 प्रतिवादीहरू विरुद्ध ठगी सङ्गठित अपराध गरेको दावी सहित 2081 पुस 21 गते अभियोग पत्र दर्ता भएको थियो। त्यसपछि दोस्रो पटक 2082 वैशाखमा वैशाख 30 गते अर्को पूरक अभियोग दर्ता भएको थियो। तत्कालीन महान्यायाधिवक्ता भण्डारीका अनुसार 2082 30 गते रविको पुस 30 गते रविको हकमा मात्रै मुद्दा फिर्ता गरिएको निर्णय सार्वजनिक गरेका थिए। रविको मुद्दा मात्रै झिकेर सम्बोधन गर्न नपाइएको भन्दै।
चौतर्फी आलोचना भएपछि पुनः 2082 माघ 2 गते मुद्दाका सबै प्रतिवादीहरू प्रतिविरुद्धहरूको सङ्गठनिकतर्फ अभियोग दाबी अर्थात् कायम राखेको सङ्गठित अपराधतर्फको अभियोग दाबी गर्ने निर्णय गरेको थियो। त्यसपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम प्रस्तुत मुद्दाको अभियोग दाबी संशोधन गरी पाऊ भन्दै अदालतमा निवेदन दर्ता गर्यो। जिल्ला सरकारी वकिलको संशोधन र निवेदन सङ्गठितसँग कसुर प्रतिवादीहरू उप जाहेरी परी अनुसन्धान प्रक्रिया अगाडि बढाउने, पीडित बचतकर्ताहरूको रकम फिर्ता हुने वातावरणका लागि मिलापत्र हुन सक्ने अवस्थामा जीवित राख्नु पर्ने आवश्यकता औँलाइएको थियो। इजलासको आँखामा कठोर अभियोग र मिलापत्रको अवरोध। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिताको अदालतले सम्पत्ति शुद्धिकरण समेतमा केही मुद्दा बाहेक अन्य मुद्दाहरूमा अभियोग दाबी फिर्ता गर्न वा संशोधन गर्न कानुनको रोक लगाएको आधार थियो। मुलुकी अपराध संहिता 2074 को दफा 32(2) अपराध पीडित संरक्षण ऐन 2074 ले पनि यस कानुन व्यवस्था गरेको आदेश खुलाइएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी शिव खतिवड़ाका अनुसार अपराध संहिता, फौजदारी संहिता, कार्यविधि संहिता एवं अपराधी पीडित संरक्षण ऐन सम्मिलित पीडित मुखी न्यायको अवधारणालाई स्वीकार गरेर परिप्रेक्ष्य इजलास दृष्टि गरेको हो। इजलास पीडित क्षतिपूर्तिहरूको नामका लागि धामक गर्ने रहेको भन्दै लामो फौजदारी प्रक्रिया, कठोर अभियोग र मिलापत्रका लागि अवरोध हुने व्यवस्था समेत निर्णय विरुद्धमा फौजदारी कार्यविधि संहितामा देखिएको छ। यही पीडितको अधिकार र राजनैतिक हिसाबको सन्तुलनका लागि अदालतले अभियोग। दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामै राख्न उच्च अदालतको आदेश आएको छ। उच्च अदालत पाटनले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई बैंकिङ कसुर मुद्दामा पूर्वपक्षका लागि थुनामै पठाउने आदेश जारी गरेको छ। प्रधान न्यायाधीश दय कृष्णराज भण्डारी र सोमाकान्ता मैनालीको संयुक्त इजलासमा शुक्रबार उक्त मुद्दामा अन्तिम फैसला आदेश गर्दै दुवै प्रतिवादीलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। यसअघि विशेष अदालतले पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा भट्ट र अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सोही आदेश अनुसार उनीहरू हाल काठमाडौँ डिल्ली बजार कारागारमा रहेका छन्। उच्च अदालतमा विचाराधीन बैंकिङ कसुर मुद्दामा भएको पछिल्लो आदेशले उनीहरू विरुद्धको कानुनी प्रक्रियामा थप बलियो रूप अगाडि आएको संकेत गरेको छ। प्रहरीले दीपक भट्टलाई गत चैत 19 गते, सुलभ अग्रवाललाई चैत 22 गते पक्राउ गरेको थियो। उनीहरूमाथि बैंकिङ कसुर तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा अनुसन्धान तथा मुद्दा प्रक्रिया अगाडि बढाइएको छ। नेपालमा मनसुन प्रणाली भित्रियो। यस वर्ष सरदरभन्दा कम वर्षा र बढी गर्मी हुने अनुमान गरिएको छ। नेपालमा यस वर्षको मनसुन प्रणाली औपचारिक रूपमा प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार असार 5 गते जुन 19 कोशी प्रदेशको पूर्वी भागबाट मनसुन नेपाल भित्रिएको छ। नेपालमा मनसुन भित्रिएको सामान्य औसत मिति जुन 13 देखि पनि यस वर्ष मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी नेपाल प्रवेश गरेको छ। यस अघिल्लो वर्ष भने मनसुन सरदर मितिभन्दा 15 दिन अगावै नेपाल भित्रिएको थियो। हाल नेपालमा भित्रिएको मनसुन प्रणाली कमजोर अवस्थामा रहेकाले देशका अन्य क्षेत्रहरूमा यसको विस्तार हुन सक्ने अझै केही दिन लाग्ने सम्भावना देखिएको छ। अहिले कोशी प्रदेशका पूर्वी तटस्थीय हिमाली क्षेत्रमा सीमित भूभागमा मात्र मनसुनको प्रभाव देखिएको छ र यो प्रणाली आगामी दिनमा यो क्रम सक्रिय बन्दै देशका अन्य भागमा पनि विस्तारै हुने मौसमविदहरूले बताएका छन्। यस वर्षको मनसुन अवधि देशभर सरदरभन्दा कम वर्षा हुने र बढी गर्मी हुने पूर्वानुमान गरिएको छ। दक्षिण एसियाली जलविद्युत दृष्टिकोण मञ्च सार्कले नेपालको जल तथा मौसम विज्ञान विभागले गरेको संयुक्त आकलन अनुसार प्रशान्त महासागरमा एल निनो प्रणालीको प्रभाव र हिन्द महासागरको विशिष्ट तापक्रमका कारण यो वर्ष नेपाल सहित दक्षिण एसियाका धेरैजसो भूभाग र औसतभन्दा बढी वर्षा हुने र अधिकतम तापक्रम सरदरभन्दा बढी रहने सम्भावना रहेको छ। मनसुन अवधिमा औसतभन्दा कम वर्षा हुने पूर्वानुमान गरिए पनि यसले विपद जोखिम भने कम नहुने विज्ञहरूको चेतावनी दिएका छन्। छोटो अवधिमा हुने अत्यधिक वर्षा, क्लाउडिङ बर्स्ट, बढ्दो तापक्रम र पानीको अभावले यो वर्ष मनसुन अझ खतरनाक बन्न सक्ने अधिकांशको आशंका रहेको छ। महाशाखाले मनसुन प्रणालीको निरन्तर निगरानी गरिरहेको जनाउँदै सर्वसाधारण तथा सरकारवालाका निकायहरूलाई नियमित रूपमा जारी हुन समेत मौसम विभागले जानकारी दिएको छ। यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। राजनीति समाचार पनि उत्तिकै रहेका छन्। रासपाको महाधिवेशन चुलिएको छ, तर यहाँ सङ्कट पनि उत्तिकै देखिएको छ। रवि लामिछानेलाई भने खुसी खुसी आएको छ। रवि लामिछानेका सबै मुद्दाहरू फिर्ता भएका छन्। रवि लामिछाने सबैभन्दा लक्की र हेप्पी देखिएका छन्, किनभने रवि लामिछानेको मुद्दा काठमाडौँबाट पनि फिर्ता भएको छ। आकस्मिकताको नाम अबन्डा बजेट अर्थ मन्त्रालयमा सबैभन्दा बढी कुन वर्ष कति आएको थियो भन्ने विषयमा पनि हामीले जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। गठबन्धन रूपी विकृति युगको साँची बन्यौँ तर साझेदार बनेनौँ, सभापति थापाको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गठबन्धन राजनीतिको खाडललाई विकृति गठबन्धन राजनीतिको खाडललाई विकृति युगको संज्ञा दिएको छ। 2072 देखि 2082 सालसम्मको अवधिलाई सभापति थापाले विकृति राजनीतिको युग भनेका हुन्। शुक्रबार नेपाली काङ्ग्रेसको नियमित श्रृङ्खला ग्रीन टेबलमा सभापति थापाले उक्त विकृत युगको आफूहरू केही हदसम्म साँची भए पनि साझेदार नभएको जिकिर गरेका छन्। उनले कतिपय सन्दर्भमा हामी विकृति युगको साक्षी हौला, तर त्यसमा हामी सहभागी कहिले भएका छैनौँ। आफूहरूले सुरुदेखि नै राज्य र पार्टीभित्र समेत सुशासनको पक्षमा आवाज उठाउँदै आएको बताएका छन्। सभापति थापाले सुशासन स्थापना गर्ने लडाईँमा आफूहरू अहिले पनि अडिग रहेको जिकिर गरेका छन्। सरकारले आर्थिक अपचलन र भ्रष्टाचार गर्नेलाई कारबाही गर्ने सम्पत्ति छानबिन आयोग गठन गरेको विधि प्रक्रिया नमिलेको उनले यस्तो बताएका छन्। आफूहरूलाई सम्पत्ति छानबिन हुनुपर्छ भन्नेमा प्रष्ट, तर त्यसमा कानुनी विधि प्रक्रिया मिच्नु हुँदैन भन्नेमा पनि उत्तिकै सचेत रहेको सभापतिको थापाको भनाइरहेको छ। हामी भ्रष्टाचारको विरुद्धमा लडेर आएका हौँ, तर कहिले सामान्यीकरण गरेर सबै गलत भन्ने भाष्य बनाइदिएको छ। हामी यो सफा गर्न चाहन्छौँ कि हाम्रो त्यो भाष्य त्यो पुरा रूपमा सफल नहोस्। शासकीय सुधारको कानुनी प्रबन्धन नगरेरै सम्पत्ति छानबिन हतारो गर्दा जनताको सुशासनको चाहना फेरि पनि नजिकमा पुग्दैन कि भन्ने चिन्ता थपिएको बताएका छन्। वैधानिकताको संसदबाट शक्तिशाली छानबिन आयोग गठन गरेर अघि बढेको भए पनि क्षेत्राधिकार प्रष्ट हुने, काम गर्ने शैली प्रभावकारी हुने तथा त्यसबाट जनताका विश्वसनीयता अझ बढी बढ्न सक्ने सभापति थापाको भनाइ थियो। थापाले आफूहरूले सम्पत्ति छानबिन आयोगलाई सम्पत्ति विवरण बुझाउने पनि जानकारी दिएका छन्। उनले भने, विधि र कानुनभन्दा माथि कोही हुँदैन। हामीहरू आयोगलाई सम्पत्ति विवरण बुझाउँछौँ, तर विधि र प्रक्रियाको कुराहरू पनि सँगसँगै उठाइरहेका छौँ, किनकि हामी नेपाली समाजलाई प्रष्ट बनाउन चाहन्छौँ। सभापति थापाले पासपोर्ट काण्डको पनि छानबिन हुनुपर्ने पक्षमा रहेको बताएका छन्। उनले भने, पासपोर्ट काण्डको छानबिन सुरु भएको भन्ने थाहा भयो, पासपोर्ट काण्ड छानबिन गर्नुपर्छ, तर त्यसमा पनि विधिलाई पछ्याउनु पर्ने उनले जानकारी दिएका छन्। किनभने विधि सबैभन्दा ठुलो कुरो हो, विधि र नीति एउटै कुरो हो, तर विधि पहिला अपनाउनु पर्ने भन्दै सबै कारबाहीलाई आफूले सघाउने समेत बताएका छन्। कारबाहीहरूलाई आफूले सघाउने, कारबाहीहरूलाई जस्तो सुकै पनि हामीले गराउन सक्ने, तर त्यसको साथ दिनुपर्ने विपक्षी दलका वरिष्ठ सभापति अर्थात् सभापति दयले यस्तो बताएका छन्। अब गगन थापालाई कसरी होला त आत्मसन्तुष्टि, यो निकै महत्त्वपूर्ण समाचार बन्न परेको छ भन्ने कुरा पनि हामीले जानकारी दिएका छौँ। हामीसँगै रहनुहोला। सांसद बुढाको प्रश्न, प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियारलाई थर्काउने को हुन्? प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद खड्गबहादुर बुढाले प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थर्काउने र हुकुम चलाउने को हुन् भनेर प्रश्न गरेका छन्। प्रधानमन्त्री कार्यालयमा बोलाएर कानुन र संविधान मिच्नेका गिरोहहरूले मुलुकमा हुकुम चलाउने काम गरेको भन्दै उनले उनीप्रति गम्भीर प्रश्न खडा गरेका छन् भनी सरकारले जवाब दिनुपर्ने बताएका छन्। सांसद बुढाले मन्त्रालयमा देखिएका ती अदृश्य शक्ति र व्यक्तिहरू मुलुक र लोकतन्त्रका निम्ति शुभ संकेत नभएको बताएका छन्। सांसद खड्काले बुढाले भनाइ पढ्योस्, प्रधानमन्त्री बुझ्नु भएको छ कि छैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय सङ्कट क्षेत्रको केन्द्र शर्त होइन, संवैधानिक अङ्ग हो। यसको काम आवश्यकता परेको बेला सरकारमाथि पनि निगरानी राख्ने राज्य शक्तिको एक चेक बाउन्ड ब्यालेन्सले गरेको समेत बताइएको छ। तर त्यो कति सफल हुन्छ हुँदैन त्यो पनि अहिले नै भन्न सक्ने स्थिति छैन। निर्माण व्यवसायको खुट्टा भाँचिदिने मन्त्रीको अभिव्यक्ति कानुनी शासन विपरीत सांसद थापाको भनाई, त्यसलाई पनि सुधार्नु पर्नेमा जोड दिएका छन्। नसुध्रिने हो भने आफै सकिन सक्ने सङ्केत समेत गरेका छन्। हो, हामी देख्न सक्छौँ नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको काममा ढिलाइ गरेको बताएकी छन्।